कार्यालयको सूचना, म्यानुफ्याक्चर एक्जाममा पास भए तापनि कलर भिजनमा कारणले फेल भएको 54 जना साथीहरूको नेम लिस्टहरू चाहिँ इपिएस कोरिया शाखाले निकालिएको छ है। त्यो आनेको साथीहरू नमस्कार, के छ हाल खबर? म त सन्चै छु भने सन्चै हुनुहुन्छ होला। इपिएस कोरिया शाखाले अहिले नयाँ न्युज पनि निकालिसकेको छ। जति पनि साथीहरूले इपिएस एक्जाम पास हुनुभयो, कटलाइन 39 भित्र परेर पास हुनुभयो, तर कलर भिजन बिग्रेको कारणले 100% फेल भनेर चाहिँ फेरि अहिले चाहिँ नयाँ न्युज निकालिएको छ। त्यो न्युजको आफ्नो पासर लिस्ट, नेम लिस्टहरू चाहिँ तपाईँहरू पनि हेर्नु होला। यदि पास भए तापनि तपाईँहरूको कलर भिजनको कारणले फेल भयो कि भएन भनेर चाहिँ नेम लिस्ट चेक गर्नु होला। त्यो नेम लिस्ट र समाचार हामी पढौँ है त।
र साथीहरू, यस्तो प्रकारको सूचना निकालिएको छ। मिति 2082 12को महिना 3 गते म्यानुफ्याक्चरिङ क्षेत्रतर्फको कोरियन भाषा इपिएस टपिक 2025को कलर भिजनमा अनुत्तीर्ण भएका परीक्षार्थीहरूको नामावली भनेको छ। इपिएस एक्जाम पास भए तापनि कलर भिजनको कारणले फेल भएको छ है। नेपाल सरकार रोजगार, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र गणतन्त्र कोरिया रोजगार तथा श्रम मन्त्रालय बीच सम्पन्न समझदारी पत्र एमयु अन्तर्गत कोरियामा नेपाली कामदार पठाउने सिलसिलामा उम्मेद्वारको छनौट गर्न याचाडी सर्भिस अफ कोरियाबाट मिति 2082 8को महिना 1 गतेदेखि 2082 10को महिना 27 गते तकदनुसार इस्यु सम्म नोभेम्बर 17 2025देखि फेब्रुअरी 10 2026सम्म सम्पन्न भएको म्यानुफ्याक्चरिङ क्षेत्रतर्फको पहिलो चरणको कोरियन भाषा परीक्षामा कटलाइनमा परेको तर कलर भिजनको कारणले अनुत्तीर्ण भएका परीक्षार्थीहरूको नतिजा याचाडी सर्भिस अफ कोरियाबाट मिति 2082 11को महिना 28 गतेमा प्राप्त भएको छ। उक्त परीक्षार्थीहरूको नामावली निम्न बमोजिम रहेको बेहोरा सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ। ल है साथीहरू, भनिसकेको छ है, कटलाइनमा परे पनि कलर भिजनको कारणले 100% फेल भएको छ भनेर नेम लिस्ट निकालेको छ। र यस्तो प्रकारको नेम लिस्ट रहेको छ। यहाँ चाहिँ name, gender, registration number, exam date, shift र सिट नम्बर भनेको छ है। नम्बर वानमा शेर्पा निमा दोर्जे भनेर मेल जेन्डर भनेर मेल रजिस्ट्रेसन नम्बर 50063006 भनेको छ। एक्जाम डेट 2025 11को महिना 20 गते, पहिलो सिफ्ट 9 बजेर 30 मिनटमा, सिट नम्बर 46 नम्बर भनेर यसरी सिट नम्बर समेत तपाईँहरूको निकालेको छ। तपाईँले आफ्नो नाम हेर्नु होला, 1 2 3 4 5, यहाँ चाहिँ 20वटा नाम रहेको छ। भनेपछि टोटल तपाईँहरूको 54वटा नाम रहेको छ। यसमा तपाईँको नेम लिस्ट हेर्नु होला है, पऱ्यो कि परेन। र यहाँ चाहिँ 21देखि 40 नम्बरसम्मको रहेको छ। तपाईँहरूको यहाँ नाम पर्न सक्छ, त्यसैले तपाईँहरूको रजिस्ट्रेसन नम्बर अनुसार नाम परेको छ भने तपाईँहरू 100% फेल भयो भनेर इपिएस कोरिया शाखाले निकालिएको छ। यहाँ धेरैजना फेल भएको छ, दुःखदको खबर रहेको छ है। तपाईँहरू चाहिँ आफ्नो नामहरू हेर्नुहोला भने चाहिँ यहाँ चाहिँ अब 50सम्मको अरू बाँकी रहेको साथीभाइहरूको नाम चाहिँ यसरी रहेको छ। तपाईँहरूले आफ्नो मेल धेरै जस्तो होइन पुरुष केटाहरू नै फेल भएको चाहिँ यहाँ चाहिँ देखिरहेको छ है। धेरैजनाको होइन कलर भिजनको कारणले, आँखा कमजोरीको कारणले गर्दाखेरि चाहिँ धेरैजना चाहिँ एक्जाममा फेल हुनुभएको छ है। एकदम दुःख लाग्दो कुरा हो साथीहरू, एकदमै निराश बनाउने खबर आएको छ है।